तपाईँको
सुन्नु, महानगरपालिकाले एउटा
अलग होइन, तपाईँले
यता लिनुहोस् न, यता इन्टरभ्यू लिनुहोस्, यता लिनुहोस्, यता बोल्नु, ल बोल्नु। महानगरपालिकाले एउटा सडकमा मार्किङ गर्दै जाने, मार्किङ गर्दै गएर पार्टीले खाली गर्ने। राष्ट्रिय प्रजातन्त्र पार्टीले हेपेको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई के यो देशको एउटा चाहिँ के सोचेको, एउटा कुनै भातृ सङ्गठन सोचेको होइन नि त।
एमाले काङ्ग्रेस जस्तो माओवादी जस्तो पार्टी हो यो। यसमा आफ्नो आस्था छ, धर्म छ, परिवार छ, यसमा सब संस्कृति सबै जोडिया छ यो। त्यति मात्रै भएर हामी पार्टीमा आएर हामी कसैलाई चाहिँ यहाँ नेता बनाउनु मात्रै दौडिरहेको होइन। त्यसकारण यो हुनै सक्दैन।
सुन्नु, महानगरपालिकाले एउटा
अलग होइन, तपाईँले
यता लिनुहोस् न, यता इन्टरभ्यू लिनुहोस्, यता लिनुहोस्, यता बोल्नु, ल बोल्नु। महानगरपालिकाले एउटा सडकमा मार्किङ गर्दै जाने, मार्किङ गर्दै गएर पार्टीले खाली गर्ने, मार्किङ गर्दै जाने, त्यो आधिकारिक संस्था होइन। राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको एउटा दल हो, एउटा चाहिँ नेपालको चाहिँ तपाईँले अघि भन्नुभयो भने हामी पनि पक्षमा छौँ, नभएको होइन। तर कुरा के भने एउटा विधिगत हुन्छ नि, सिस्टम हुन्छ, प्रक्रिया हुन्छ। ऊ सडकमा चाहिँ मार्किङ गर्दै जाँदै राष्ट्रिय प्रजातन्त्र पार्टीका पदाधिकारीहरूले खाली गर्नुहोस् भनेर भन्ने यो महानगरपालिका व्यक्ति होइन नि त, त्यो त एउटा सरकार हो। सरकारमा विधि हुन्छ, प्रक्रिया हुन्छ, सिस्टम हुन्छ। तर सुन्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै कार्यालय छ, यो सबै हाइटेन्सन हो। अनि उहाँको महानगरपालिकाको अफिस छ नि टेकुमा तपाईँहरू अहिले जानुहोस्, त्यो पनि हाइटेन्सन मुनि छ। भने सुन्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीको यो भवन निर्माण, यो भवनको लागि चाहिँ एउटाले दिएको भवन, एउटालाई एउटा संरक्षण अर्कै हुनुहुन्छ भने यो दशौँ वर्ष यो भवन बनिसक्यो भने त यो महानगरपालिकाको सिस्टम ठिक भएन भन्ने हाम्रो हो।
नीति नियम बन्छ भनेर आइराखेको हो। त्यसकारण यो नीति नियम हामीलाई सिकाउनु पर्ने मान्छे यो पार्टी कार्यालयले, हाम्रो नेताले सिकाउनु पर्ने मान्छे। तर अरू जस्तै गऱ्यो भने त्यो त बाँदर शैली भयो नि, यो त देश नेपाल भत्काउने शैली भयो नि यो त। अहिले बालेन शाहको यो केही कुरा होइन, यो सानो कदम हो, यसले केही पनि कुरा असर पार्दैन। तर के भन्दाखेरि यो त नीति नियममा बनेको होइन यो घर। मलाई प्रश्न थाहा छ, म नेपाल सरकारको सेकेन्ड क्लास अफिसर हो। के गरी बन्छ हाइटेन्सन लाइन भनेर भनेको कुरा यो मुआब्जा लिएपछि मात्रै लिइसकेको छ यसको, अनि पैसा पनि लिने अनिखेरि यो नछोड्ने भन्ने पनि कुरा हुन्छ, सम्भव हुन्छ त्यो। यो त हाम्रो होइन नि। एउटा कुरा गलत के हो भन्दाखेरि हिजो महानगरपालिकाले जुन निर्माण कार्य दियो त्यो ठुलो गलत थियो। यस्ता घरहरू त अन्त पनि भत्काउनु पर्छ, बालेन शाहले होइन आफ्नै वडा कार्यालय भत्काउनु पर्छ। कतिवटा चाहिँ नि हाइटेन्सन मुनि छ, त्यो बेला हामी हेर्छौँ नि, त्यति बेला चाहिँ प्रतिकार हुन्छ। फेरि यदि यो घर भत्केर वडा कार्यालय बालेन शाहको वडा कार्यालय भत्केन भने अनि प्रतिकार हुन्छ नगरपालिकामाथि। त्यति बेला चाहिँ नि मलाई एउटा नियम, तपाईँको वडालाई एउटा नियम भन्न चाहिँ नि पाउँछु मैले, म त्यो नागरिकको हैसियतले पाउँछु म, त्यति बेला चाहिँ नि पाइन्छ। अहिले चाहिँ नि यस्ता कुराहरू चाहिँ यो म त यो लाछीपनको कुराहरू भन्छ नि, होइन त। म घर भत्किन लाएर दौडेर आउनु त स्वाभाविक, मेरो पनि चित्त दुखेर आउनु।
तपाईँ अहिले पनि राप्रपाकै कार्यकर्ता हो?
म काठमाडौँ क्षेत्र नम्बर 3 को क्षेत्रीय अध्यक्ष हो म यहाँ।
अब जसरी अहिले नेता कार्यकर्ताहरूले यदि बालेन शाह यहाँ डोजर लिएर भत्काउन आउनुभयो भने हामी शान्तपूर्ण रूपमा प्रतिकार गर्छौँ भनेर भनिराख्नु भएको छ, तपाईँ के गर्नु?
म प्रतिकार गर्दिनँ। बालेन शाहलाई समन्वय गर्ने हो भने 3 दिन मेयरज्यू 3 दिनको सट्टा 5 दिन मात्रै टाइम थपिदिनुहोस्, तपाईँको यो जुन बेला भत्काउनुहुन्छ त्यही बेला भत्काउनुहोस् भनेर भन्छु म। मैले मेरो शब्दमा भन्यो, मैले चिनेका साथीहरूलाई पनि त्यही भन्छु। हामी राष्ट्रिय प्रजातन्त्र पार्टी भने अरूलाई सिकाउने मान्छे हो हामी। यो फरक शैली भएको पार्टी हो। एमाले काङ्ग्रेस जस्तो माओवादी जस्तो पार्टी हो यो। यसमा आफ्नो आस्था छ, धर्म छ, परिवार छ, यसमा सब संस्कृति सबै जोडिया छ यो। त्यति मात्रै भएर हामी पार्टीमा आएर हामी कसैलाई चाहिँ यहाँ नेता बनाउनु मात्रै दौडिरहेको होइन। त्यसकारण यो हुनै सक्दैन।
सुन्नु,
महानगरपालिकाले एउटा
अलग होइन, तपाईँले
यता लिनुहोस् न, यता इन्टरभ्यू लिनुहोस्, यता लिनुहोस्, यता बोल्नु, ल बोल्नु। महानगरपालिकाले एउटा सडकमा मार्किङ गर्दै जाने, मार्किङ गर्दै गएर पार्टीले खाली गर्ने, मार्किङ गर्दै जाने, त्यो आधिकारिक संस्था होइन। राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको एउटा दल हो, एउटा चाहिँ नेपालको चाहिँ तपाईँले अघि भन्नुभयो भने हामी पनि पक्षमा छौँ, नभएको होइन। तर कुरा के भने एउटा विधिगत हुन्छ नि, सिस्टम हुन्छ, प्रक्रिया हुन्छ। ऊ सडकमा चाहिँ मार्किङ गर्दै जाँदै राष्ट्रिय प्रजातन्त्र पार्टीका पदाधिकारीहरूले खाली गर्नुहोस् भनेर भन्ने यो महानगरपालिका व्यक्ति होइन नि त, त्यो त एउटा सरकार हो। सरकारमा विधि हुन्छ, प्रक्रिया हुन्छ, सिस्टम हुन्छ। तर सुन्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै कार्यालय छ, यो सबै हाइटेन्सन हो।
अनि उहाँको महानगरपालिकाको अफिस छ नि टेकुमा, टेकुमा तपाईँहरू अहिले जानुहोस्, त्यो पनि हाइटेन्सन मुनि छ भने सुन्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीको यो भवन निर्माण, यो भवनको लागि चाहिँ एउटाले दिएको भवन, एउटालाई एउटा संरक्षण अर्कै हुनुहुन्छ भने यो दशौँ वर्ष यो भवन बनिसक्यो भने त यो महानगरपालिकाको सिस्टम ठिक भएन भन्ने हाम्रो हो, विधि ठिक भएन भन्ने
उहाँले भनेर हुन्छ, तपाईँले कस्ता मान्छेलाई इन्टरभ्यू लिनुहुन्छ? उहाँ राप्रपाको कार्यकर्तै होइन, शुभचिन्तकै होइन, उहाँसँग लिएर हुन्छ? उनीहरूलाई त अरूले खटाएको, अरूले रक्सी खुवाएर खटाएको हो। राप्रपाको विरोध गर्ने राप्रपाको
होइन, तपाईँले अन्तर्वार्ता चलिरहेको बेलामा बिचमा आएर तपाईँले छापामार शैलीमा यसरी इन्टरप्ट गर्न त पाइएन नि त।
हो हाम्रो। सुन्नुहोस् न, सुन्नुहोस्, एउटा कुरा विचार त अध्ययन गर्नु पर्यो नि, बिना अध्ययनमा विचार राखिदिने, बिना अध्ययनमा विचार क्षेत्रीय सभापति भएर कुन सा क्षेत्रीय सभापति उहाँ भयो, क्षेत्रीय सभापति जो पनि क्षेत्रीय सभापति, तर अध्ययनको क्षेत्रीय सभापति हुनु पर्यो नि। कुरा त्यो पार्टीको विषयमा बुझ्नु पर्यो नि त, बुझेको हुनु पर्यो नि त, यो घरको विषयमा बुझ्नु पर्यो, पार्टीको विषयमा बुझ्नु पर्यो, हिजो महानगरपालिका गरेका गतिविधिका विषयमा बुझ्नु पर्यो। अनि हावातालमा जवाब दिने मिल्छ? इन्टरभ्यू लिँदाखेरि तपाईँले आधिकारिक व्यक्तिले लिनुहोस् कि रक्सी खाएको मान्छेलाई इन्टरभ्यू लगिदिनुहुन्छ, अनि त्यो तपाईँहरू चाहिँ एकदमै त्यो भ्यू
तपाईँहरूलाई थाहा छ यो हाइटेन्सन लाइनमा 25-30 वर्षको बत्ती करेन्ट नआएको महानगरपालिका
होइन, उहाँ पनि तपाईँ जस्तै पार्टीको कार्यकर्ता हो नि त, तपाईँ जस्तै पार्टीको कार्यकर्ता हो नि
बढाउने तरिकाले लिनुहुन्छ, तर आधिकारिक लिने सुन्नुहोस् न, को कार्यकर्ता
कसैले कार्यकर्ता उहाँलाई त खटाएको, कसैले
उहाँ पनि।
कसले खडा छ? हामी बिहानदेखि यहाँ खडा छ, हामीसँग लिनुहोस् न, हामी छौँ यहाँ हो।
खटाएको उहाँलाई? हामी बिहानै यहाँ छौँ। उहाँ होइन होइन होइन।
तर एउटा कुरा के हो भने सुन्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षज्यूले पटक पटक मेयर साहबलाई यो विषयमा चाहिँ छलफल र बहस गर्न क्रममा फोन गर्दाखेरि उहाँले कुनै रेस्पोन्स दिनुभएको छैन। महानगरपालिकाको व्यक्ति भनेको एउटा कुनै व्यक्ति हो, प्राइभेट व्यक्ति हो। म पनि अहिले तपाईँसँग इन्टरभ्यू दिइराखेको छु, म पनि मेरा पनि कार्यकर्ताले फोन उठाउनु मैले उठाउनुपर्छ। म सामाजिक मान्छे हो, म कुनै प्राइभेट मान्छे होइन भने मेयर साहबले एउटा अध्यक्षको फोन जाँदा नउठाउने, यो विषयमा छलफल गर्न नचाहने राष्ट्रिय प्रजातन्त्र पार्टीले हेपेको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई के यो देशको एउटा चाहिँ के सोचेको, एउटा कुनै भातृ सङ्गठन सोचेको होइन नि त।
पाँचौँ ठुलो शक्ति हो देशको।
हो, त्यो भएको हिसाबले एउटा बहस र छलफल गर्ने क्रममा यो विधिगत सिस्टम जानुपर्छ भन्ने हो हाम्रो भनाइ।
बहस र प्रक्रियामा नजाँदासम्म यो टुङ्गिँदैन।
यो भवन बनाउनु दिनै हुन्न पहिला। किन बनाउनु दिएको? हाइटेसन मुनि यहाँ आँखा छोपेको छ, घरभित्र छ, गल्लीभित्र छ, यो यही बाटोमा छ, नगरपालिकाले देख्छ। यो हेरेर बनाउनु पर्ने नि त। के हेरेर त त्यतिखेर बनाउनु बेला? अहिले यत्रो बनाएपछि अनि भत्काउन आउने त। अब के बनाउने रे यहाँ? बालेन सरले के बनाइदिने यहाँ? गरिब गुरुवालाई गरेर खाने ठाउँ बनाइदिनु पऱ्यो नि त। हामी त घर छ खान्छौँ, घर नहुनेले के खान्छन् बिचराहरू? बच्चा कसरी पढाउँछन् अहिले? अरूको भविष्य हेर्नु पर्दैन? बालेन सरको शक्ति भयो, भक्ति भयो, सबै भयो, तर गरिबलाई पनि हेर्नु पर्यो क्या।
त उता आफ्नो अफिस छ नि त,
बालेनभन्दा अगाडि थिएन त पहिला कोही
ऊ आफै आफै अदालतको ऊ नमान्ने, ऊ अदालतको आदेश ऊ आफै मान्दैन।
उसको आफ्नो अफिस छ, आफ्नो अफिसबाट सुरु गर्नु पर्यो नि त पहिला, आफ्नो अफिसलाई नभत्काउने।
बस पहिला मैले हो पहिला के चोरले मेरो खुट्टा काट भन्दाखेरि कहाँ भन्दा
अनि यहाँबाट यहाँ
छैन नि त।
पहिला खुट्टा उचाल्छ नि त।
किन छिकेको छ? ए बाबु छैनन्, लोग्ने नहुनेले एउटा मकै बेचेर घर छोराछोरीले पढाएर बसेका छैनन्, तिनीहरू के गरेर खाने त?
हो त पहिला उसले गर्नु।
अब तिनीहरूलाई खोइ त बाटो, तिनीहरूलाई बाटो दिनु परेन। अनि धनीलाई धनी, गरिबलाई गरिबै गराउने त, त्यस्तो गर्नु हुँदैन नि। गरिबी नि हेर्नु पर्यो, धनी नि हेर्नु पर्यो, के सबै हेर्नु पर्यो। अनि त्यो बाटामा बसेर बेच्नेले त्यो बच्चालाई पढाउन स्कुल कसरी त्यो बालेन सरले पढाइदिन्छ र? त्यो आमाले पढाउने होइन, बाउले पढाउने होइन, सबै पढाए शिक्षित छन् त नेपालमा। किन अर्का विदेशमा अर्का गुलामी गर्न जानु पर्यो? के छ यहाँ नेपालमा काम गरेर खानालाई? पढ्छन्, बाउ आमाले दुःख गरेर पढाउँछन्, कमाउने बेलामा विदेश जानुपर्छ गुलामी गर्न, अर्का टोइलेट सफा गर्न जानुपर्छ। खोइ यहाँ के छ त अहिले? यत्र यत्र नेताहरूले के गर्यो त? एमाले के गर्यो, काङ्ग्रेसले के गर्यो अहिले? अब बालेन सर आएर झन् गरिबले पनि गरेर खान, पढेरै खान पाएन। कसले पढाउने त्यो बच्चाहरूलाई? एउटा मकै पोलेर तरकारी बेचेर खानेले कसरी खाने त? त्यो बच्चा कसरी पढाउने त? अब कहाँ गुलामी गर्न जाने त? अब त्यस्तो त गर्नु हुँदैन नि। यो भवन बनाउनु दिनै हुन्न पहिला। किन बनाउनु दिएको? हाइटेसन मुनि यहाँ आँखा छोपेको छ, घरभित्र छ, गल्लीभित्र छ, यो यही बाटोमा छ, नगरपालिकाले देख्छ। यो हेरेर बनाउनु पर्ने नि त। के हेरेर त त्यतिखेर बनाउनु बेला? अहिले यत्रो बनाएपछि अनि भत्काउन आउने त। अब के बनाउने रे यहाँ? बालेन सरले के बनाइदिने यहाँ? गरिब गुरुवालाई गरेर खाने ठाउँ बनाइदिनु पऱ्यो नि त। हामी त घर छ खान्छौँ, घर नहुनेले के खान्छन् बिचराहरू? बच्चा कसरी पढाउँछन् अहिले? अरूको भविष्य हेर्नु पर्दैन? हेर्नु पनि गरिबले हेर्नु परेन? त्यो बाटामा तरकारी बेचेर पुग्या भए को तरकारी बेचेर खान्छ? बच्चालाई पढाउनलाई कसले तरकारी बेचेर खान्छ, कसले मकै बेचेर खान्छ? त्यो हेर्नु पर्दैन? धनीलाई धनी बनाउने, गरिब। बालेन सरको शक्ति भयो, भक्ति भयो, सबै भयो, तर गरिबलाई पनि हेर्नु पर्यो क्या। सक्यो यही नेता मिले होइन। यत्रो देर काङ्ग्रेसले शासन गर्यो, के गर्यो? एमाले शासन गर्यो, के गर्यो? अब बालेनले के गर्ने? गरिबलाई रुवाउने, यही हो धर्म। संसार चाहिँ नि रुवाएर पीडित बनाएर यस्तो गर्नु हुँदैन नि। यो बनाउनै दिनुहुन्न नि पहिला। किन बनाउनु दियो यो?
बनाउने बेला त आएको थियो त, पत्रकारहरू आएका, यहाँ उद्घाटन गर्ने बेला जम्मै ठुल्ठुला राष्ट्रका प्रमुखहरू आएर गरे, क्यामेरा पनि माथि देखेको थिएँ सब।
होइन, अलिक गल्लीभित्र घरभित्र भए पनि हो भन्नु, यत्रो चाहिँ नि सडकमा छ, यत्रो हाइटेसन लाइन छैन, आएर वडाको मान्छेले बनाउनु दिनुहुन्छ।
अब जम्मै त्यो बेला हेरेँ मैले नगरपालिकाको अस्ति आएको बेला।
वडाको मान्छेले के हेऱ्यो? वडाको मान्छेले टन्न, नगरपालिका मान्छेले टन्न, सबै टन्न भएर बनाउनु दियो होइन त यो। अनि त्यही भएर बनाउनु दियो हो नि त यो। अब अहिले किन भत्काउनु के गरेको छ त यसले? दुनियाँ चाहिँ गुन्डागर्दी बस्ने, यहाँ पुलिसहरूलाई पनि गाह्रो छ, यताबाट उता धपाउँछन्, उताबाट उता धपाउँछन्, पुलिसहरूले पनि के गर्नु? अनि सबैले पुलिसलाई गाली गर्ने हो, उनीहरूको काम त गर्छन् नि गर्न त, तर यस्तो चाहिँ गर्नु हुँदैन के। पहिल्यै बनाउनु दिनु न, के आँखा फुट्यो यसको? सरकारको के आँखा फुट्यो? एमाले पनि देख्यो, वडाले पनि देख्यो, काङ्ग्रेसले पनि देख्यो, माओवादीले पनि देख्यो, यी लुटारहरू संसार लुटार यिनीहरू, देश लुटेर खान पल्केका यिनीहरू। यहाँ के बनाउने रे अब? भत्काएर कति देश त लुटे लुटे, गरिबले एउटा केही चाहिँ नि मकै पोलेर, एउटा तरकारी नाङ्ला बेचेर, एउटा पान पराग बेचेर पनि खान नपाउनु भयो। अब धनी त धनी नै छन्, गरिबले त खोइ त ठाउँ, गरिबले खोइ ठाउँ, गरिबले के राख्ने? त्यो बच्चाहरू के पढ्ने? हेर्नु त कति खर्च लाएर आमाबाउले पढाउँछन्, भरेभन्दा उहाँ विदेशमा गुलामी गर्नु जानुपर्छ, ल अर्का टोइलेट सफा गर्नु जानुपर्छ, मास्क लाएर बाटो सडक बढाएर हुन्छन्। यहाँबाट नेपालीहरू गएर यहाँ खोइ काम पढेर एउटा स्वाइन छोरछोरी डेढा भाडा तिरेर स्वाइन छोरछोरीलाई खुवाउनलाई पैसा पुग्दैन, खोइ काम यो सरकारहरूले के गर्नु? हेर तिनीहरूको हेर्नु त, आमामामा संसार धोतीले भ्यासम्म पनि ठाउँ ठाउँमा बच्चा पुर्याएर 7 पुस्ता 8 पुस्तालाई नपुग्ने गरेर कमाएर राखिरहेछन् यो नेताहरूले। गरिबले खोइ जहिले पनि यिनीहरू चुनाव जित्छन्, यिनीहरू नै धनी हुने। हेर्नु त सुन तस्करी, त्यो सुनको पत्ता लगाओस् त, अहिले सुन पत्ता लगाउनु पऱ्यो नि यी चोरहरूले। सब चोर हाम्रो भोटले यिनीहरू आउने, यी चोरहरू, यिनीहरू हामीलाई मार्ने चोरहरू यिनीहरू, यी गतिला होइनन् नि यिनीहरू। अब के महल बनाउने यहाँ? महल बनाइदिनु पऱ्यो नि यहाँ।